2079 साल अघि नाम नसुनिए पनि धेरै काम गरिसकेकी एक पात्र हुन् डाक्टर तोसिमा कार्की। पेसाले जनरल सर्जन रहेकी उनले समाजसेवा पनि गर्दै आएकी थिइन्। सानै उमेरदेखि नेतृत्वदायी भूमिका रुचाउने उनले भूकम्पमा सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट, ललितपुर लगायतका ठाउँमा स्वास्थ्य तथा राहत शिविरको नेतृत्व गरेकी थिइन्। सामाजिक न्यायका अभियान र भ्रष्टाचार विरुद्धका आन्दोलनमा समेत सक्रिय उनलाई गत निर्वाचनमा उम्मेद्वार बन्ने सङ्घर्ष गर्नु पर्यो। लाभको पदमा कायमै रहेको भन्दै निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज नै गरेको थियो। तर सर्वोच्च अदालतले उम्मेदवारी कायमै राख्न निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएपछि उनले ललितपुर 3 बाट चुनाव लड्न पाइन् र 18,000 भन्दा बढी मतले प्रतिद्वन्द्वीलाई पछार्दै विजय हासिल गरिन्। यो पटक पनि उनी सोही क्षेत्रबाट चुनावी मैदानमा छिन्। आउनुहोस् आज उनकै चुनावी सङ्घर्षबारे चर्चा गरौँ। स्वास्थ्य सुधारलाई प्रमुख एजेन्डा बनाइरहेकी डाक्टर तोसिमा कार्कीले विकृत कुरालाई सुशासनमुखी नेतृत्वतिर लैजान प्रयास गरिरहेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको र तोसिमाले राजनीति सुरु गरेको छोटो समयमै नीति निर्माणको थलोमा संसदीय राजनीति गर्न पाइन्। स्वास्थ्य सुधारलाई प्रमुख एजेन्डा बनाइरहेकी डाक्टर तोसिमा कार्कीले विकृत कुरालाई सुशासनमुखी नेतृत्वतिर लैजान प्रयास गरिरहेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको र तोसिमाले राजनीति सुरु गरेको छोटो समयमै नीति निर्माणको थलोमा संसदीय राजनीति गर्न पाइन्। तर यहाँसम्म आइपुग्न उनले ठूलो सङ्घर्ष र जोखिम भने उठाएकी हुन्। अस्पतालमा जनरल सर्जनको रूपमा पेसा अँगालेर बिरामीको सेवा गरिरहेकी उनी समाजको सेवासँगै सामाजिक न्यायको अभियान र भ्रष्टाचार विरुद्धका आन्दोलनमा पनि सहभागी हुँदै आएकी थिइन्। तर 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनबाट जनताको मन जितेर मत पाइन् र संसदीय राजनीति सुरु गरिन्। त्यो बेला नयाँ अनुहारका रूपमा ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा प्रवेश गरेकी उनले 31,106 मत सहित विजय प्राप्त गरेकी थिइन्। त्यसबेला उनले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अमृत खड्का भन्दा 18,173 भन्दा बढी मत प्राप्त गरी विजयी भएकी थिइन्। त्यसबेला उनको भिडन्त तत्कालीन नेकपा माओवादी केन्द्रकी हाई प्रोफाइल नेत्री पम्फा भूषाल समेत थिइन्। तर त्यो हेभीवेट भिडन्तबाट डाक्टर कार्कीले जित निकालेकी थिइन्। उनी सोही निर्वाचन क्षेत्रबाट पुनः चुनावी प्रतिस्पर्धामा छिन्। आफूहरू 5 वर्षको लागि चुनिएर गएको भए पनि विषम परिस्थितिले अहिले नै भोट माग्न आउनु परिरहेको उनले बताइरहेकी छन्। संसदमा आफूले खेलेको भूमिकाबारे जानकारी दिँदै बाँकी रहेका कामलाई सम्पन्न गर्न आफूलाई मत दिन उनले मतदातासँग आग्रह गरिरहेकी छन्।
एकपटक रासपालाई बहुमत दिएर सरकार हाँक्ने जिम्मा दिएर पठाउनु होला। हामी काम गर्नेछौँ। काम गर्न सकेन भने अर्को पटक हामीलाई भोट नदिनु भए हुन्छ। घर घरमा जाँदै गर्दा 5 वर्ष तिमीलाई सरकार चलाउन दियौ तर के गर्यौ भनेर प्रश्न सोध्नु भए हुन्छ। आज पनि मलाई प्रश्न सोधिराख्नु भएको छ घर घरमा जाँदा, मलाई खुसी लागेको छ। जनता यति जागरुक हुनुभएको छ। 5 वर्षको लागि पठायौ, 2.5 वर्षमा तिमीले के गर्यौ भनेर सोधिराख्नु भएको छ। हो, यही प्रश्न देशैभरि प्रत्येक नेतालाई गर्न सक्नुपर्छ, प्रत्येक सांसदलाई गर्न सक्नुपर्छ। स्थानीयदेखि सङ्घीय सांसदसम्मका सम्पूर्ण जनप्रतिनिधिहरूलाई तिमीहरूलाई हामीले भोट दिएर पठायौँ, तर तिमीहरूले के गर्यौ? एजेन्डा भनेका थियौ, के के गर्यौ, के गर्न सक्यौ, के गर्न सकेनौ र किन गर्न सकेनौ भन्ने उत्तर माग्नुहोला। म यहाँहरू समक्ष घर दैलो गर्दै गर्दा प्रश्नहरू लिँदै हिँडिरहेको छु, उत्तरहरू दिँदै गइरहेको छु। हामी 5 वर्षको लागि गएका थियौँ, 2.5 वर्षमा थुप्रै मुद्दा संसदमा उठायो, तर त्यो काम गर्नको लागि, तर त्यो अब त्यो काम पुरा गर्नको लागि, अब हामीले गरेकै बाचाहरू पुरा गर्नको लागि तपाईहरूले त्यसैभरिबाट भोट दिएर पठाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
लामो समयदेखि स्वास्थ्य क्षेत्र सुधारको अभियन्ता रहेकी डाक्टर कार्की अहिले पनि आफ्नो एजेन्डामा अडिग छिन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री बनेर काम गरेको अनुभव पनि उनीसँग छ। डाक्टर कार्कीले मेडिकल कलेजका इन्टर्न विद्यार्थीमाथि हुने शोषण, स्नातकोत्तर प्रवेशमा मेरिट प्रणाली, शुल्क निर्धारण र सर्वसाधारणको स्वास्थ्य पहुँच सुनिश्चित गर्ने आन्दोलनमा निरन्तर भूमिका खेल्दै आएकी छन्।
विगतमा डाक्टर गोविन्द केसीको अभियानसँग समेत जोडिएकी उनले स्वास्थ्य नेपाली सुखी नेपालीको नारा लिएर सर्वसाधारणलाई स्वास्थ्य सेवा पहुँच पुर्याउने, विपन्न बिरामीको लागि छुट्याइएको कोष, क्यान्सर स्क्रिनिङ जस्ता निशुल्क कार्यक्रम उठाइरहेकी छन्। अबको चुनावबाट पनि डाक्टर कार्कीले यी एजेन्डामा निरन्तरता दिने बताउँदै आएकी छन्। अहिले पनि उनले स्वास्थ्य बीमा माथिको समस्या लगायतका मुद्दा उठाइरहेकी छन्।
हामीले सधैँ भन्ने गरेको छौँ, हामी ठुला ठुला सपना बाँड्दैनौँ, एकदमै साना कुरा के, साना कुरा तर जीवनसँग जोडिएका आधारभूत आवश्यकताका विषयहरू, यही त पानी, बत्ती, होइन, सडक, स्कुल, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा। हेर्नुहोस् न, आज गएर स्वास्थ्य बिमा बन्द हुने अवस्थामा छ, देशमा धराशायी भएको छ। टिचिङ अस्पतालमा स्वास्थ्य बिमा बन्द भइसक्यो। गङ्गालाल मुटु अस्पताल देशको एक मात्रै ठुलो राष्ट्रिय स्तरको मुटु अस्पतालमा स्वास्थ्य बिमा बन्द भएको स्थितिमा छ। आज आएर पाटन अस्पतालमा, वीर अस्पतालमा बन्द हुने स्थितिमा पुगेको छ। देशैभरि विभिन्न अस्पतालमा भुक्तानी गर्न नसकेर सरकारले स्वास्थ्य बिमा धराशायी बन्दै गइरहेको छ। सरकारले चलाउन सक्दिन भन्ने स्थितिमा पुगिसकेको छ। तर यो हामी चलाउन सक्छौँ, हामी गरेर देखाउन सक्छौँ। हामीसँग मोडालिटी, यसलाई स्वास्थ्य बिमाको जुन मोडालिटीमा काम भइरहेको छ नि, यो मोडालिटी नै फेर्नुपर्छ कि यो मोडालिटी फेर्नुपर्छ। 100% जनता जब स्वास्थ्य बिमामा आबद्ध हुन्छन् तब राज्यको ढुकुटीमा बिमामा पैसा जम्मा हुन्छ, त्यसैले चाहिँ भुक्तानी गर्न पुग्छ, होइन। त्यो मात्र होइन, विभिन्न अर्को एकद्वार प्रणालीमा हामीले सामाजिक सुरक्षाका कोषहरूलाई चाहिँ एकद्वार प्रणालीमा गएर स्वास्थ्य बिमामा लैजान पर्छ। यस्ता विभिन्न कुराहरू छन्। म यहाँहरूसँग क्रमशः रूपले राख्दै जाउँला। स्वास्थ्य बिमालाई सरकारले जनताको लागि मुख्य स्वास्थ्य क्षेत्रको मुख्य कार्यक्रमको रूपमा अगाडि बढाएर स्थापित गर्ने अठोट राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ। म यहाँहरू समक्ष यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मैले आफूले पनि आफ्नो तर्फबाट पनि मुख्य एजेन्डाकै रूपमा यसलाई अगाडि सारेको छु।
ललितपुर क्षेत्र नम्बर 3 बाट रासपाकी डाक्टर कार्कीसँगै कांग्रेसबाट जितेन्द्र कुमार श्रेष्ठ, एमालेबाट सन्दन थापा मगर, नेपाली कम्युनिस्ट पार्टीबाट राजकाजी महर्जन सहित 20 जनाको उम्मेदवारी दर्ता भएको छ। तीमध्ये 15 जना विभिन्न राजनीतिक दलबाट र 5 जना स्वतन्त्र उम्मेद्वार छन्। उक्त क्षेत्रबाट 4 जना महिला चुनावी मैदानमा छन्। ललितपुरको क्षेत्र नम्बर 3 मा ललितपुर महानगरपालिकाको वडा नम्बर 1 देखि 5 सम्म, वडा नम्बर 10, 13, 14, 15, 18 सम्म तथा वडा नम्बर 20 देखि 29 सम्म र गोदावरी नगरपालिकाको वडा नम्बर 12 र 14 रहेका छन्। निर्वाचन आयोगका अनुसार ललितपुर 3 मा जम्मा मतदाताको संख्या 1,02,437 जना रहेका छन्। यसपटक पनि ललितपुर 3 मा डाक्टर कार्की बलियो उम्मेद्वारको रूपमा उभिएकी छन्। गत निर्वाचनमा उनले माओवादी केन्द्र र कांग्रेसको गठबन्धनलाई समेत पछि पार्दै ठूलो मत अन्तरले विजयी हासिल गरेकी थिइन्। विगतको मत परिणामले हेर्दा यसपटक सबै दल अलग अलग चुनावमा रहेकोले उनको स्थिति अझ सहज देखिन्छ। यद्यपि 23 र 24 भदौको जेन्जी आन्दोलनमा उनको भूमिकाबारे मतदाताले केही प्रश्न गरिरहेका छन् र उनले जवाफ पनि दिइरहेकी छन्। उनका स्वास्थ्य सुधार र सामाजिक न्याय सम्बन्धी निरन्तर अभियानले उनलाई केवल निर्वाचनको मात्र नभई भविष्यको नीति निर्माणमा पनि सशक्त उम्मेद्वारको रूपमा कतिपयले हेरिरहे पनि उनको क्षेत्रका मतदाताले भने कसरी हेरिरहेका छन् त्यो भने आगामी निर्वाचनको मत परिणामले देखाउने नै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।